Hello everyone, welcome and welcome back to my new vlog. So आज चाहिँ हो चुनाव इलेक्सन नेपालको, अनि हामी चाहिँ अहिले भोट हाल्न जाँदैछौँ। म त पाउँदिनँ, सानीहरू चाहिँ भोट हाल्न हिँडेको हामी सबैजना भएर। अनि आज के कस्तो हुन्छ चुनावको माहौल म हजुरसँग सबै सेयर गर्ने नै छु। अनि हजुरहरूको चाहिँ चुनाव कस्तो भयो, कसलाई भोट हाल्छ्यो त्यो पनि कमेन्ट गर्न नबिर्सिस्यो। अनि हामी चाहिँ अहिले जाँदैछौँ भोट हाल्ने ठाउँमा, पछाडिबाट आउँदै होइसिन्छ अरू, म चाहिँ यहाँ अगाडि छु। अनि मेरो हेल्थ चाहिँ अलिक खराब खराब भइरहेको के, यो घाँटी दुखेर अनि रुगा लाग्ला जस्तो भएर। अनि त्यही हो, पछाडि चाहिँ अलिक हल्ला खल्ला भयो। म चाहिँ अब अलि तल गएपछि के कस्तो हुन्छ त्यो सबै देखाउने छु हजुरहरूसँग। अनि हजुरहरूलाई चाहिँ आज हालेको भ्लग, हिजो हालेको भ्लग कस्तो लाग्यो, होप you enjoy it होइन। गाइज, हामी चाहिँ भोट हाल्ने ठाउँमा आइसक्यौँ।
आइयो।
लच्छुतिर म रोजन दिदी चाहिँ आउँदै होइसिन्छ, यही स्कुलमा हो भोट हाल्ने। अनि हामी चाहिँ भित्र जान पाइन्न,
पाइँदैन, बाहिर बस्ने हो, हामी जाने हो।
दुईवटा सानीहरू चाहिँ गएर आइसिन्छ। अनि त्यसपछि के के हुन्छ हजुरहरूलाई देखाउँदै गर्छु। अहिले चाहिँ हामी बिहानै आएको कि छिटो हुन्छ भनेर, लाइनमा धेरै बेर बस्नु पर्दैन भनेर। तर अहिले नि भिड नै छ भन्ने जस्तो कुरा भइरहेछ। अब के हुन्छ हेर्दै गरौँ। हजुरलाई आज के भन्न छ भोट हाल्ने दिन?
केही भन्नु छैन, अब भोट हालेर आइन्छ, राम्रै मान्छेलाई जिताउने भन्ने छ हाम्रो विचार। हेर्नु होला के हुन्छ।
अहिले पछि हामीले भन्नेछौँ भोट के भनेर। यहाँ फेरि अलिक कुरा गर्नु मिल्दैन, त्यस्तै त्यस्तै हुन्छ।
हाम्रोलाई भन्दा पनि राम्रोलाई जिताउनु पर्छ, हाम्रो विचार त्यही हो।
नबोलौँ नबोलौँ। ल अहिले चाहिँ अब उतातिर गएर देखाउँछु उताको माहौल कस्तो छ। सो गाइज, यताको माहौल चाहिँ यस्तो छ। यहाँ चाहिँ त्यस्तो भिडियोहरू गराउनु पाइन्न अरे, अनि बोल्न क्यार्न नि मिल्दैन, त्यो भएर अब अहिले पछि देखाउँछु बाँकी कुराहरू चाहिँ। गाइज बल्ल देखियो यहाँ लाइन, लच्छु दिदीहरू उता होइसिन्छ फर्स्टमा। लाइन चाहिँ यसरी छ। अब चाहिँ लच्छु सानी भोट हालेर पनि आइसक्यो। खै हातको ल
खै त त्यो पेपर दिनु।
कस्तो भयो त भित्र?
पेपर होइन सर, यो कार्ड हो,
अनि त्यो पेपर मान्छेलाई त दिन्छ नि।
यहीँ बसिरहेको रहेछ।
अघि नै त्यो कुकुरले मुतेको रहेछ।
कस्तो भयो?
एकदम राम्रै भयो।
अब चाहिँ हामी यसो खाजा नास्ता खान भनेर समोसाहरू खानको लागि जाँदैछौँ। अनि त्यहाँ भिड भएर चाहिँ हामी बाहिर गएर खाएको।
सो गाइज, अब चाहिँ हामी समोसा खान लागेको।
सो गाइज, अब चाहिँ हामी घर फर्कियौँ अनि यसो समोसाहरू खायौँ। अनि अब चाहिँ हामी घर पुग्न नि लागिसक्यौँ। ल अब
अब घर गएर माम खाने हो, अब नतिजा अहिले आउँदैन के रे, त्यही हो।
एकदम हजुरलाई एकदम डर लाग्यो, एकदम एक्साइटमेन्ट पनि भएको। कुन कुन जिल्लाको हेर्न?
कुन भन्दा मलाई झापाको छ एकदम, कति बेला हेरेर कति बेला नतिजा थाहा पाएर बस्ने झापाको छ।
मलाई नि झापा र चितवनको।
चितवनको र झापाको, अझ बेसी झापाको।
मलाई नि त्यही हो, झापाको चाहिँ कहिले कति बेला होला जस्तो भइरह, के हुने हो त्यो डर पनि छ अझै। अनि होप सबैजनाले राम्रोलाई नै चुज गरेर दिस्यो होला। अनि के भनौँ, हामी त बिहानै गयौँ अनि अहिले त घाम चर्किसक्यो, फेरि घाममा बस्नु गाह्रो हुन्छ भनेर चाहिँ हामी बिहानै गएको के, खानाहरू नखाइकन हल्का ब्रेकफास्ट चाहिँ गरेको थियौँ। अनि त्यही हो। अब हजुरहरूले चाहिँ केलाई दिसिन्छ, केलाई दिस्यो भनौँ न, दिसिन्छ भन्दा नि अब यो भ्लग त कहिले मिलेसम्म आजै साँझ हाल्छु, नमिले अब भोलि हाल्ने प्लान छ। के हुन्छ। अनि हजुरहरूले चाहिँ केमा भोट हाल्छो त्यो पनि यसो कमेन्ट गर्छु होइन। त्यही हो। ल अब चाहिँ घर पुगेपछि नै बनाउँछु होला। अनि मलाई चाहिँ खै किन किन क्यामेराको अगाडि आजकल बोल्न कस्तो अनकम्फर्टेबल लाग्यो, लाइक के बोलौँ के बोलौँ हुन्छ के, यस्तो यस्तो बोलेर बनाउँछ आज भन्ने चाहिँ म सोध्छु। तर पछि चाहिँ भिडियो बनाउने बेला चाहिँ के बोलौँ के बोलौँ हुन्छ मलाई। सो खै अब के भनौँ, यति नै। अब बाँकी कुरा चाहिँ घर गएपछि देखाउँछौँ, भन्छौँ के के भयो कस्तो भयो भनेर, केमा भोट हाल्छु त्यो पनि सोध्छु म। यहाँ फेरि अलि सबै एमाले काङ्ग्रेस त्यस्तै त्यस्तै अलि धेरै रहेछन्, अनि त्यही भएर बोल्न हुन्न अरे कि केमा भोट हालेको भनेर। त्यही हो गाइज, लच्छु दिदीहरू आउँदै होइसिन्छ, म चाहिँ अलि अगाडि आइसकेँ। अब घर गएपछि नै भेट्छु है हजुरहरूसँग। भोट केमा?
भोट केमा? घन्टीमा।
दुइटै हो नि।
दुइटै भोट घन्टीमा हुन्छ यो।
दायाँ बायाँ होइन है।
दायाँ बायाँ पटक्कै होइन, केही हुँदैन।
यहाँ कसैले हेर्दैनन् के यतातिरको। ल।
प्रत्यक्ष प्रत्यक्षतर्फ।
ल।
दुइटै यसपटक ढुक्क।
हामी ढुक्क भयौँ नि अब। हस्।
100%।
ल।
ओके।
सो गाइज, फाइनल्ली घर आइपुग्यो। घामले चाहिँ कस्तो टाउको दुखे दुखे जस्तो भइरहेछ। यसो त्यता गफ गफ गरेर अनि भर्खरै घर आयौँ। अब चाहिँ खाना खान्छौँ। लच्छु सानी पनि आइसो।
घर आइयो।
रिगाए जस्तै भयो कि घाम घाममा हिँडेको भएर। गाइज, हाम्रो आजको खाजा चाहिँ चुकानी पनि रेडी भइसक्यो। कस्तो मिठो देखिएछ। अब चाहिँ हामी खान्छौँ। सो गाइज, अहिले चाहिँ यहाँ साँझ साँझ भइसकेको छ अनि भैँसी दुहुने सबै कामहरू हुँदैछ। म हजुरहरूलाई देखाउँछु। यता चाहिँ अङ्कलले भैँसी दुहुँदै होइसिन्छ। यी बाल्टी भरिसकेछ। अनि यहाँ चाहिँ यस्तो राम्रो छ घर, शीतल भएको छ अहिले इन्भाइरोमेन्ट। यहाँ हेर्छ न, म हजुरहरूलाई एउटा कुरा देखाउँछु। अब चाहिँ म हजुरहरूलाई दुध देखाउँछु है कति भयो। यत्रो एक बाल्टी भयो दुध। अहिले यो दुध तताएर खानुपर्छ राति। अनि यता रोजन दिदीले चाहिँ झाडु लाउँदै होइसिन्छ। कति राम्रो रोजहरू फुलेको छ। अनि यतातिर चाहिँ आलुहरू, यसरी आलु सबै तरकारीहरू फलेको छ। म आज हजुरहरूलाई हाम्रो बारीमा के के फलेको सबै देखाउँछु है त। यहाँ छ काउली। कुन आलु त थाहा छैन मलाई। ए यता हो। यहाँ चाहिँ आलु फलिरहेछ। सानोले चाहिँ ए आलु, ऊ आलु होइन कि तिम्रो हातमा देखाएको। अनि अब म हजुरहरूलाई चाहिँ यतातिर पनि देखाउँछु। ल, यो चाहिँ बोर्काउली, अनि उता छ क्याबेज, अनि त्यतातिर चाहिँ खै त्यस्तै सिमी टाइपको तरकारीहरू होला। यो सबै आलु है। अनि यता जाऊँ अब चाहिँ। यहाँ चाहिँ छ लसुन होला, लसुन यो त्यो चाहिँ प्याज हो। अनि फेरि अब यतातिर जाऊँ है त। यता चाहिँ यस्तो छ, यहाँ छ बनाना। अनि यतातिर जाऊँ। अब यता चाहिँ के के छ भनेर हजुरहरूलाई देखाउने नै छु। यतातिर चाहिँ यता तल चाहिँ के के हो यो, मलाई चाहिँ केही थाहा छैन कि यतातिर के के हो। अनि ऊ त्यो चाहिँ हाम्रो घर, हाम्रो घर भन्दा पनि मेरो सानीहरूको घर। अब चाहिँ घरतिरै जाऊँ ल हिँड स्वाना। अनि हामी अस्ति होइन हिजो अम्बा टिपेको ठाउँ चाहिँ यही भइहाल्यो। ल जाऊँ। अनि हजुरहरूको चाहिँ आजको दिन कसरी बित्यो? सायद म चाहिँ यो भ्लग आज नै हाल्छु भन्ने सोच छ मेरो। ल हिँड हिँड।
यो के हो र?
खै मलाई पनि थाहा छैन कि, ल हिँड। अनि सोच छ के हुन्छ, म हजुरहरूलाई चाहिँ मिल्यो भने आज हाल्छु, नभए चाहिँ भोलि हाल्छु। त्यही पनि यहाँ रोजन दिदीले चाहिँ आलु खल्न लगाइसक्यो।
खन्न होइन कि एउटा झ्याङ हेर्न भनेर कि।
अझ हेर्न के त्यही। ओ कति धेरै, कस्तो राम्रो राम्रो रातो आलु, कति ठुलो ठुलो। वाउ।
एउटा झ्याङ खन्दा है। कतै छ कि नै?
सो गाइज, अब चाहिँ हामी यसो कता जाने अरे?
तलतिर।
जाऊँ अब तलतिर जाऊँ।
अब हंस कसले लग्यो त?
यसो तलतिर जान्छ।
सानाले।
ल्याउ बारीमा यसरी। गाइज, म चाहिँ यसरी कपाल बाटेर हिँडिरहेको, अनि मेरो पुङ्कुलीले नि कपालै बाटिछिन्। हामी दुइटा कपाल बाटेर हिँडिरहेछौँ। अनि सानो ऊ त्यो कसको घर हो? मेरो घर ऊ यो रेड कलरको। जाऊँ हामी चाहिँ अब यसो यहाँ तल जाऊँ न, यहाँ तल जाऊँ। यहाँ तल चाहिँ यस्तो छ कि काइन्ड अफ ग्राउन्ड टाइपको। म त्यहीँ तल जान्छु। के भयो? अनि अब चाहिँ हामी तल, वा हामी चाहिँ अहिले यहाँ आयौँ। अब ए अँ काइन्ड अफ ग्राउन्ड छ यतातिर। अनि यही हो यता चाहिँ। गाइज, अब चाहिँ म घर पछाडिको बारीमा जाँदैछु। अनि सानीहरू चाहिँ त्यहाँ बसिन्छ। ल यो चाहिँ तोरी हो। अनि यता छ भैँसीको गोठ र भैँसी। यता बसिन्छ सानीहरू। एउटा गीत गाइस न दुइटाले राम्रो केही। के हो?
ए सुम्रिना, तोरीभित्र नपस है, ठाडियो भने माइजूलाई फेरि अब पस्छु।
यस्तो छ। सो गाइज, आजको भ्लग चाहिँ अब यसरी नै इन्ड गर्नु पर्ला जस्तो छ। अब भ्लग पनि हाल्छु म एडिट गरेर। अनि त्यस्तो केही पनि भएन त्यस्तो एक्साइटिङ टाइपको चाहिँ आजको भ्लगमा। अनि त्यही हो, हजुरहरूलाई चाहिँ आजको भ्लग कस्तो लाग्यो? Hope you enjoyed it. Thank you so much for watching. अनि के भनौँ, अब भोलि भोटको रिजल्टहरू के आउँछ के अरे, अब बाँकी चाहिँ भोलिको भ्लगमा पनि देखाउँछु।
मैले हालेको टाउकामा फुल लाग्दिएको ऊ यता नि।
ल ल ल, छोड।
के 11 टिभी।
अनि म चाहिँ यतातिर पनि यसो घुम्दैछु। नगर, यसरी नै बित्यो मेरो दिन आजको पनि। अब बाँकी चाहिँ भोलिको भ्लगमा पनि लिएर आउँछु। So this much for today. Thank you so much for love and support. Bye bye everyone, see you next video. Till then take care and bye guys, bye.